पाँच के अरे पाँच पोखरी पर्छ।
ओके।
अब यो यही ठाउँ भने एक्ज्याक्ट थाहा भएन, गएको त हो हामी।
हजुर हजुर।
अब यो साइड चाहिँ के अरे गोसाइकुण्डा पर्छ।
ओके, राइट, ए राइट, त्यही त गोसाइकुण्डको सूर्य।
यसकै मुनि ठ्याक्कै गोसाइकुण्डा हो।
ओके।
अब यो हेलम्बु एरिया हो यो।
सिन्धुपाल्चोक जिल्ला है।
सिन्धुपाल्चोक जिल्ला, हजुर।
सो गाइस, हाम्रो यो नेपाल ब्युटिफुल छ, सुन्दर छ होइन। Hello everyone and welcome back to my new video. आज चाहिँ म तपाईँहरूलाई आमा याङ्रीको ट्रेकमा लिएर जाँदैछु होइन। सो अहिले चाहिँ बिहानको 4:30 भइसकिसकेको छ र हाम्रो गाडी छुट्नेवाला छ 5:30 बजी। सो हामीलाई एकदमै हतार छ होइन, अहिले अब ट्याक्सी पनि बुक गर्नुपर्ने छ। सो तपाईँहरूलाई चाहिँ यदि आमा याङ्री पहिलोचोटि जाँदै हुनुहुन्छ भने अथवा त्यहाँको इन्फर्मेसन चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नु होला है त। हामी जाँदैछौँ आमा याङ्री है त। साथमा छ मेरो प्यारो मान्छे। ल बक्सिङ हानौँ न, ल रमाइलो गर्ने है त। हाम्रो यही हो ट्याक्सी।
दाइ, तपाईँ नै हो? नम्बर त अर्कै छ त अनि।
हेलम्बुतिर घुमघामको लागि।
पानी चाहिँ खत्रै पर्छ जस्तो छ।
हाइकिङ जान लाग्नुभयो कि यताबाट?
हजुर हजुर, हाम्रो आमा याङ्री दाइसँग घुम्न जाँदैछु।
आमा याङ्री।
पर्ने बस पार्क चाहिँ यो है त, हेलम्बु बस पार्क, शिवचोकको। नागलाई यस्तो छ अवस्था।
सेन्टले बिहोस हुने रहेछ धुपले, त्यही भएर मास्क लगाएर बसेको। जसलाई चाहिँ सेन्ट मन पर्दैन त्यसको गाडीमा यस्तो भयो।
यात्रामा यस्तै हो नि त, आफ्नो प्राइभेट गाडी हो र त कम्प्रोमाइज गर्नुपर्छ है त। मेलम्ची बजार।
म त सुतेर सुतेर आएको अहिलेसम्म। सन्चो नभएर।
हाम्रो खाजा मेलम्चीको खाजा।
कुन ठाउँ हो मेलम्ची?
अहिले चाहिँ 8:15मा हामी मेलम्ची अब हिँड्नु लागेको। 8:15मा आइपुग्यौँ। खाजासाजा खाएर अब यहाँबाट जाने तार्के ग्याङ होइन त।
आजभन्दा 5 वर्ष अगाडि 2021 सालको जुन महिनामा सिन्धुपाल्चोक जिल्ला यानि कि मेलम्ची बजारले जीवनमा कहिल्यै नसोचेको प्राकृतिक प्रकोपको सामना गर्नु परेको थियो।
त्यस बाढी पहिरोमा सयौँ मानिसहरूको ज्यान गएको थियो भने हजारौँ घरहरू तहस नहस भए खण्डहर भएको देख्न सकिन्थ्यो र त्यस प्राकृतिक प्रकोपको पीडा अझै पनि ताजा रहेको महसुस मैले यस यात्रामा गर्नु पाउँदा साह्रै मन भारी भएको थियो।
किउल यो चाहिँ भनेको किउल भनेको चाहिँ तामाङ भाषामा पानीको मुहान ल रहेछ है त।
किउल पानी।
ल
है अपनाको अचार है यो चाहिँ, ल चिकन अचार।
ल
ओके छ क्या यो।
भयो।
डेजर्ट खाँदैछ है सनम राईले।
हेलम्बुमा खाना खायौँ। खाना एकदम राम्रो छ। यहाँको साग, यहाँको दही, ठिक छ। बाटो चाहिँ एकदम अफ रोड छ, बम्पी रोड्स। यो किउल भन्ने ठाउँमा चाहिँ हामीले खाना खाएर, मिठो खाना खाएर, किउल किउल म्युल पाँच पोखरी जाने बाटो पनि यही रहेछ, टिम्बु हुँदै जाने हो। अनि आमायाङ्री यस्तो छ यहाँ तिउल खाना खाएर यसरी यस्तो छ है मान्छेहरू, गाह्रो रहेछ।
ऐसेलु है, ऐसेलु तैँले दिनुभएको त्यहाँबाट चाखा त।
अमिलो हुँदैछ। हाम्रो गुरुजी खतरा खतरा। ल तार्के ग्याङ आयो, यस्तो राम्रो रहेछ है तार्के ग्याङ।
पुग्ने त धेरै टाढा छैन, चिया खाएर खाजा खाएर आरामले हिँड्दा नि हुन्छ।
पानी हल्का ड्रिजलिङ हुँदैछ। ल कस्तो भयो अपना?
मजा, म त सुतेँ नि त काठमाडौँदेखि आउँदाखेरि।
हो र?
अफ रोडमा तिमी सुत्नु पाएनौ, राम्रो बाटोमा सुतेन।
म त
ल कस्तो रह्यो?
ल अहिले चाहिँ हामी तार्के ग्याङ आइसकेको छौँ। यहाँदेखि चाहिँ अब हाइकिङ स्टार्ट हुन्छ। खासै धेरै हिँड्नु पर्दैन भन्दै हुनुहुन्छ त यहाँ ड्राइभर दाइहरूले, 1.5 घन्टा मात्रै लाग्छ अरे। सो हामी बिस्तारै वार्मअप गर्दै बिसाउँदै हिँड्छौँ है त। ल ल हाम्रो आजको टोलीहरू चाहिँ सबै टोलीहरू यस्तो छ। होटल याङ्री पिक। यदि तपाईँहरू चाहिँ बाइकमा आउनुहुन्छ भने चाहिँ बाइक चाहिँ यहाँ पार्क गर्नुपर्ने रहेछ है। सायद मेबी केही फिजहरू तपाईँहरूले लिनु सक्नुहुन्छ यहाँबाट। र अब हाम्रो हाइकिङ स्टार्ट हुन्छ होइन त?
अँ 1.5 घन्टा मात्रै अरे।
Are you excited?
Yes,
Let's go.
जङ्गली फुल जस्तै छ। वाइल्ड फ्लावरहरू रहेछ। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँहरूलाई म अनौठो कुराको देखाउँछु।
के हो के हो के हो के हो?
वाइल्ड वाइल्ड स्ट्रबेरी हेर्नुहोस्।
वाउ,
खै अरू पनि देखाउँछु।
उयो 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 यो यहाँ यो रातो
वाइल्ड स्ट्रबेरी है।
मऱ्यो भने चाहिँ फेरि तिमी पहिला खाऊ।
कस्तो पापी रहेछ हौ, मर्दैन हौ यो।
अनि यस्तो पनि हुन्छ त स्ट्रबेरी।
सुरुमा तिमी खाऊ रे।
वाउ, फुलहरू फुल्ने सिजनै रहेछ कि क्या हो।
बक्सले भन्दै थियो यतिखेर फुल्छ होला फुलहरू।
भयो के भयो? ल मैले खाइदिएँ है त्यसलाई।
पहिला तिमी खाऊ भनेको होइन मलाई, मर्छु भनेर कम्ता डर लागेको होइन उसलाई। गुलियो छैन?
कस्तो त्यो हुन्छ नि त्यो फस्के फस्के के खालको क्या।
ए
जुगाएर छिरेको। ट्रेल स्टार्ट भइसकेको छ। मलाई चाहिँ यो मौसम चाहिँ एकदम राम्रो लाग्यो, किन भन्दाखेरि एकदम फुलहरू फुल्ने सिजन रहेछ होइन। We can see different species of flowers blooming around.
कस्तो अल्टर अल्टर स्टेपहरू हौ। त्यस्तो सजिलो पनि छैन, त्यस्तो गाह्रो पनि छैन भनेर भन्थ्यो बक्सले। हुनु चाहिँ हो रहेछ।
ट्रेलको कुरा गर्नु पर्दाखेरि चाहिँ यसलाई के भन्छ भन्दाखेरि एकदम मोडरेट नै भन्नुपर्छ, बेसिक भन्दा पनि हल्का अलिकति मोडरेट टाइपको ट्रेल रहेछ। तपाईँहरूले बाटोहरू चाहिँ अलिकति स्लिपरी हुनसक्छ, सो स्टिक ल्याउनु होला, अलिकति ग्रिप राम्रो भएको सुजहरू ल्याउनु होला। अनि वेदर चाहिँ कस्तो हुँदैछ भन्दाखेरि अलिकति चेन्ज भइरहेको रहेछ, फगीहरू टाइम एन्ड अगेन आइरहेको रहेछ। So yes, I am thoroughly enjoying the trip. आउनु होला, स्वस्थ रहनु होला, हाम्रो नेपाल सुन्दर छ, घुम्नु होला।
ए फक
अब हामी चाहिँ यहाँ स्न्याक्स खानु आँटेको, जुक्का
छ्या।
यो खाजा ब्रेक। त्यहाँ क्यामेरा, यता मान्छे छ। ठाउँ चाहिँ यस्तो दामी रहेछ है, यस्तो छ।
आहा कस्तो मजा आयो यार,
कस्तै भयो अरे?
बडा मजा आयो।
र अहिलेसम्मको ट्रेल चाहिँ मलाई चाहिँ खासै ठिकैको लागिरहेछ होइन। सो म हिँडिरहेको छु, रमाइलो भइरहेछ एकदम। जङ्गल बाक्लो जङ्गल रहेछ। अनि अब यता वरिपरि चाहिँ लालीगुराँसै लालीगुराँस छ, सबै लालीगुराँसहरू हो। तर अहिले यो फुल्ने सिजन चाहिँ होइन होइन, तर एकदम रमाइलो भइरहेछ है। I like this trail.
हामीले भेट्दैछ।
यसको बोटलाई चाहिँ के भएछ, अलिक भिन्दै किसिमको छ है यो चाहिँ। त्यो सँगैको अर्को बोटहरू चाहिँ यस्तो छ होइन, तर यसको चाहिँ के भएको होला, अलिकति वाइट वाइट छ होइन।
हाम्रो चाहिँ बोतलको पानी सिद्धिएको थियो, ठ्याक्क रिफिल गर्ने ठाउँ रहेछ।
दामी छ, ट्राई। 2 घन्टा भइसक्यो है हाम्रो हिँडाइ चाहिँ यस्तै छ है। सबैभन्दा लास्टमा अगाडि, सबैभन्दा अगाडि हिँडेको हामी सबैभन्दा लास्टमा परियो। के गर्ने अब, छोडेर हिँड्ने कुरा भएन। अल्टिट्युड चाहिँ निकै गेन गर्दैछौँ है। यहाँ यता पनि बोकेछु, यता पनि छ। के गर्ने अब, छोरा मान्छेले सबै कुरा गर्नु पर्दो रहेछ। त्यही अब आफ्नो कर्तव्य निभाउँदैछु। त्योहरू अघि चाहिँ मैले रेला गरेछु, अन्डर एस्टिमेट गरेछु यो ट्रेकलाई। स्क्याम छ, 150 एउटै छैन, अहिलेदेखि हिँडेको होइन, उकालोको उकालो हिँडिरहेछ, अझै पनि आइपुगेको छैन। खाउ त खाउ खाउ खाउ, दामी छ है। ल यो बुढीको अचार यदि तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला होइन। एकदमै चिकनको यो पोर्कको पनि बन्छ, भैँसीको बन्छ, सबै बन्छ यो बुढीको अचार। बनाउने मान्छे चाहिँ उता हो, मेरो बुढी, त्यही भएर बुढीको अचार।
देखाइदेऊ न जुम गरेर।
दामी छ हौ दामी। यो चाहिँ झ्याउको फल फलेको रहेछ है, यस्तो हुँदो रहेछ झ्याउको फल चाहिँ। ल रुखभरि फलिरहेछ झ्याउ। के हो त नि यस्तो डल्लो डल्लो? उफ। मलाई यहाँको राम्रो लागेको चाहिँ रुखहरू एकदम पुरानो पुरानो रुखहरू रहेछ होइन, ठुल्ठुलो रुखहरू छ। अनि लाली गुराँसको बोटहरू पनि एकदम पुरानो। यस्तो छ ट्रेल चाहिँ, अझै आइपुगेको छैन। फाइनली हामी चाहिँ आमा याङ्री बेस क्याम्प आइपुग्यो। अब तपाईँहरूलाई यहाँबाट देखाउँछु है त कस्तो रहेछ भनेर। गाई लक्ष्मी माता चरिराख्नु भएको छ। हाम्रो ग्रुपहरू चाहिँ यहीँ बस्ने डिसाइड गर्यो, अब भोलि यहाँबाट सँगै जाने है त।
आउनुहोस् आउनुहोस्, मेरो क्याम्पमा आउनुहोस्।
चाहिँ अहिले एक्सप्लोर गरिरहेको छु आमा याङ्री बेस क्याम्प। हामी अहिले 4 बज्यो होइन, सो के गर्ने अब, अहिले गएर काम छैन, भ्यू देखिँदैन। सो म चाहिँ एक्सप्लोर गरिरहेको छु यताउति, दाईहरूसँग बोलिरहेको छु, ग्रुपहरूसँग रमाइलो भइरहेछ है त।
हजुर, त्यो पनि छ।
त्यही भएर अलि फेरि होस गर्नु तर रोगसँग मान्छेले सकिँदैन नि त भाइ।
होइन होइन होइन, त्यो बाल छैन, होइन सकिँदैन, त्यो पनि हो।
हो नि।
अब मैले के भन्छु, आज बुढीलाई पनि हामीले बिहान भनेको करेला पकाउँदै थियो, करेला पकाउँदै थियो, ए बुढी करेलामा के अरे बेसार नहाल भन्छु, अनि घिउ लगाइदिएँ भन्यो, फेरि एउटा युट्युब सुन्छु नि होइन, बेसार नहाल भन्छु, कहाँ स्वादै हुँदैन, रूपै देख्दैन
हजुर।
सेपेर कसरी खान्छ नि होइन, बेसार नहाले त कस्तो हुन्छ होला।
भन्छ, के खाने भन्छ,
ए, त्यो चाहिँ औषधि हुन्छ बेसार नहालेको चाहिँ करेलामा।
होइन कि अब यो
ल है त, हामी चाहिँ अब sleeping in the good night. यस्तो छ bed. Morning everyone, this is day 2। अहिले चाहिँ बिहानको 3:30 बजी भइरहेछ। सो हामी चाहिँ अब आमा याङ्रीको टपमा जाँदैछौँ भ्यू हेर्नलाई। सो let's see कस्तो हुन्छ है त। सो हाम्रो रेडीहरू, हाम्रो अङ्कलहरू एकदम रेडी अवस्थामा हुनुहुन्छ है त।
स्कुटी ल्याएको छ मान्छे यार, स्कुटी आएको
So we are going, let's see. ल हाम्रो टोलीहरू मुभिङ राइट now.
टोपी पनि ल्याइएन हो। लगाएर सुतेको नि म त राति।
सो हामीले आमा याङ्री बेस क्याम्पबाट निस्क्यौँ है त। हाम्रो टोली लगभग हाम्रो 6, 4, 10, 2, 11, 12 जनाको ग्रुप छ।
बिहान आज 2 बजीतिर पानी पनि परिरहेको थियो। मलाई त लागिरहेको थियो कि आज ट्रेक एकदम बिगार्ने भयो भनेर, बट लकिली पानी रोकियो। So we are moving right now. यो चाहिँ हाम्रो गेटवे है त। ल, आमा याङ्रीको यहीँबाट छिरेर जानुपर्ने हुन्छ। ल, रातको 3:30 बजे।
यहीँ गलिसक्यो।
ल, यता यस्तो छ है, 3:30 बजीको अवस्था। अब हेरौँ कति बजी पुगिन्छ। हाम्रो टार्गेट चाहिँ 6 बजीभन्दा अगाडि चाहिँ पुग्नुपर्ने हाम्रो टार्गेट हो। ल, मर्निङ 5 बजीको भ्यू। हामी पुग्नुपर्ने चाहिँ अझै टप। यस्तो हुँदैछ, यस्तो। ट्रेकिङ सजिलो चाहिँ छैन है। सो ट्रेकमा
हिँड्छु त नि।
हामीभन्दा लास्टमा सुतु अङ्कलहरूले हामीलाई पनि टपेर गयो कि। त्यो चाहिँ मलाई
के भयो त अनि? सो what?
Tripod लिएर सनराइजको सेट गर्ने भनेको त इस, त्यही हो। अब भगवान्ले हामीलाई, वेदरले हामीलाई के गर्छ अब हेरौँ। मलाई चाहिँ आश छैन सनराइज देखिन्छ भन्ने। हेरौँ है त अब के हुन्छ माथि गएर। तर गाइस, यो ट्रेकिङमा जति उफ्रियो पनि फिल्डमा हिँड्नु सकेन भने काम छैन त्यो टाइमिङमा। हिमालयन रेन्जहरू अघि सनराइज चाहिँ भइसकिसकेछ। हामी जानुपर्ने ऊ त्यो टप यहाँ छ। भिलेन,
के भिलेन अगाडि हिँड भनेको होइन मैले?
भिलेन अफ the trek. अगाडि हिँड्नु म कसरी सक्छु, सँगै आएको।
किन सक्दैन?
दामी क्या। तर जस भ्यू चाहिँ यतिले नै, अब यति नै हेरेर चित्त बुझाउँदा पनि हुन्छ। के गर्ने,
हाम्रो ग्रुप चाहिँ छुटेर कहाँ?
अहिले चाहिँ हामी 3700-3800 मिटर अल्टिट्युडमा आइसकिसकेको छ। As you can see here, Ama Yangri राम्रो रहेछ, ठिक छ ठिक छ। फाइनल टच, अब फाइनल हिँड्दैछौँ। 3700 मिटर अल्टिट्युड होला हामी अहिले। यो लास्ट एटेम्प हो। अब भ्यू सिउ त गयो मार, मुसुले ढाकिसक्यो। अब जे देखिन्छ त्यही हेरेर आइन्छ, देखाइन्छ है त। लाली गुराँस रहेछ सेतो, एउटा लाली गुराँस रहेको रहेछ। यस्तो हुँदैछ फगीले। यहाँ रेस्ट गरिरहेको छौँ। चाहिँ रलपल लाली गुराँसहरू हो, त्यहाँ पनि रहेछ अर्को। यस्तो छ। बुढी लाली गुराँस। हामी हिजो बसमा आएको चाहिँ उयो यो चुप्रो जस्तो देखेको यो तार्के ग्याङ, अनि बसेको चाहिँ यो चोमोन्थाङ रिजोर्ट चाहिँ यता रहेछ। हामी आमा याङ्री बेस क्याम्प चाहिँ त्यो हो। अनि राइट now हाम्रो चाहिँ अब फाइनल पुस हुँदैछ, अपना जाँदैछ। यसको पिक हो उयो, अझै हामीलाई 1.5 घन्टा जस्तो लाग्छ होला। यो चाहिँ पूजा गरेको रहेछ। यस्तो के हो मलाई चाहिँ त्यति राम्रोसँग थाहा भएन, तर जेसुकै भए पनि यो हाम्रो बौद्ध धर्मको यो एउटा धर्म संस्कृति, आफ्नो प्यारेन्ट्स जो बित्नु भएको छ उहाँहरूको सम्झनाको लागि राखिएको होला भन्ने चाहिँ मलाई लाग्छ। सो
स्ट्यामिनाहरू छैन होला।
उसले चाहिँ घन्टीको त्यो एउटा बडी बिल्डर केटीको याद आयो अरे, रजनी श्रेष्ठ पुरा आयो भने हिँड कुद्छ होला भन्छ।
केटी रजनी श्रेष्ठ
म चाहिँ हर्क साम्पाङ, यस्ता नाथे हिमाल।
होइन, यस्ता नाते यो डाँडा।
अँ लु त हिँड त, हिँड न, हिँड हिँड। यस्ता नाथे हिमाल हाक्का थुक्का। ऊ हिमालहरू त अब देख्नु थाल्छ, हिँड न छिटो। ओहो, ऊ उता उतातिर
अँ हौ,
सनराइज त हेरेको हेरेको भयो।
अब हिमालहरू देखिन्छ, सनराइज त के घरदेखि पनि देखिहाल्छ।
त्यसो भए 3 बजी चाहिँ के राति पागल जस्तै के को लागि हिँडेको?
यो हिमाल देखिँदैन नि त यसरी।
म चाहिँ अहिले आमा याङ्रीको अब फुलहरू टिप्दैछु माथि आमा याङ्रीलाई स्वास्थ्य त्यसको लागि। अब उयो हो पिक, अनि यहीँबाट चाहिँ हिमालहरू देखिँदैछ है, स्ट्यान्डिङ भेरी टल गुराँस, not bad. ल यो टिप्छु म। साथीहरू मैले टिपेँ भिडियोको लागि, अब बजारबाट मैले फुल ल्याउन सकिनँ होइन, सो प्लिज यसको लागि म प्रकृति ए यस्तो चोप आउँदो रहेछ, यति दिन्छु म। We are almost. ल अब त हिँड नबिसाइकन। फुलै फुल रहेछ यतातिर, रमाइलो। अहिले यो सिजन समर सिजन पनि राम्रो लाग्यो। आमा याङ्रीको लागि फुल लगाइदिउँ है। जाउँ।
2083 को असार 6 गते हामी आमा याङ्रीको टपमा पुगेका छौँ र यहाँसम्म आउनु चाहिँ साह्रो गाह्रो भयो हामीलाई।
उसलाई, मलाई होइन, उसलाई है, मलाई के होइन।
के उसलाई तिमीलाई पनि हो?
अनि यहाँ गुराँसहरू छ, यतातिर हिमालहरू दामी छ।
अनि यस्तै हो,
यता तलतिर गाउँ बस्तीहरू रहेछ।
अहिले पनि नहिँडे कहिले चाहिँ हिँड्नु होइन, स्या स्या फ्या फ्या गर्दै भए पनि हिँड्नु चाहिँ पर्ने हुन्छ। अब भोलि पर्सि बुढो भएपछि हेर्नु कति मजा आउँछ होइन।
हो ल, यस्तो दामी माइटी हिमालयन्सहरू चाहिँ एकदम अगाडि पहाड छ है। अनि दुःख लागेको चाहिँ यहाँ हेर्नु न ट्र्यासहरू। साथीहरू तपाईँहरू यदि ट्राभलर हुनुहुन्छ भने प्लिज यस्तो कुराहरू नगरिदिनुहोस् न, प्रकृतिलाई फोहोर नगर्नुहोस् होइन। मैले अब धेरै बाठो भयो भन्नु खोजेको होइन, तर यस्तो कुराहरूले चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट जान्छ नेचरहरूलाई होइन, फुलिराख्ने फुलहरूलाई असर पर्न जान्छ। सो यस्तो कुराहरू नगरिदिनुहोस् न। हेर्नुहोस् त कति राम्रो फुलहरू छ, लुक फुलै फुल छ क्या। यस्तो राम्रो ठाउँलाई तपाईँहरूले कसरी how can you pollute के? सो प्लिज है। अनि लालीगुराँसै लालीगुराँस छ, इमेजिन क्या, जस्ट इमेजिन यो मार्च अप्रिलमा यो लालीगुराँस फुल्दाखेरि how beautiful होइन, कस्तो हुन्छ होला क्या। हाम्रो नेपाल एकदम सुन्दर छ, यसलाई जस्तो छ त्यस्तै अवस्थामा छोडिदिनु होला। यहाँ भित्रभित्र पनि फुलहरू फुलिरहेको देखिरहेको छु मैले होइन। ऊ अर्कै खालको यो तपाईँहरूले यो सायद यहीँ मात्र पाउनुहुन्छ क्या, यस्तो कुराहरूलाई असर गर्छ। अनि लालीगुराँसको यति धेरै बाक्लो लालीगुराँस मैले सायद यहीँ मात्र देखेँ। नगरिदिनुहोस् न फोहोरहरू चाहिँ है, रेनकोट छोडेर यहीँ जानुभएछ यस्तै।
कसैको ठाउँ थियो है यस्तो।
ल दामी। फाइनली हामी चाहिँ आमा याङ्रीमा आइसकिसकेको छौँ। लाइक I said, मैले फुल लिएको छु आमा याङ्रीको लागि। सो म त्यही चढाउन जाँदैछु। गुम्बा रहेछ यहाँ है त, र तपाईँहरूलाई म देखाउँछु है त। यस्तो छ है मामपुली, हेर्नुहोस् त। ओ my God, ए यस्तो छ हिमाल, दामी। हेर्नुहोस् त। ओ what beautiful, oh my God, यस्तो छ है त आमा याङ्री। अब मैले भने जस्तै लाइक I said, गुम्बामा म यो फुलहरू चढाउँदैछु। सो गुम्बा चाहिँ अहिले बन्द रहेछ। सो मैले आमा याङ्रीको डोरमा म यो फुललाई चाहिँ राख्दैछु। For my healthy life, for my family, for my relatives, for my friends, for everyone. केही बोल यहाँ बसेर, कस्तो लाग्यो त यो अगाडिको?
धेरै गाह्रो छ, मजाले खुल्नु चाहिँ खुलेको छैन, तर खुल्छ होला एकछिन बस्यो भने। तर पनि यतिको भ्यू not bad, राम्रै छ।
सो अब हामी त्यो भ्यू पोइन्टमा गएर चाहिँ
म ढिलो भएको, म ढिलो हिँडेको कारणले गर्दाखेरि लेट भयो, तर पनि ठिकै छ यतिको भ्यू पनि दामी।
मैले कति धेरै रिसहरू, तर नेचरमा आए पछाडि अब उसलाई गाह्रो भयो भन्दैमा मैले छोडेर हिँड्ने कुरो भएन होइन। सो त्यही भएर मैले
उता हेर न लुम्दारहरू। कति 1 घन्टा अगाडि आउनुभयो तपाईँहरू?
हाम्रो एकदम फ्यान्टास्टिक अङ्कलसँग चाहिँ अब अघि छुटे सँगै हिँडेको, तर अब because of many reason म चाहिँ अलिक लेट भएँ। सो अङ्कल तपाईँको नाम भनिदिनुहोस् न प्लिज।
मेरो विनोद राउत।
Vinod Raut, Arubari, all the way from.
हजुर, Arubari, Gokarneshwar Arubari.
So यो आमा याङ्रीको बारेमा हल्का भनिदिनुहोस् तपाईँलाई।
खास भाइ म पनि फर्स्ट टाइम हो, त्यति चाहिँ थाहा छैन मलाई पनि यहाँको बारेमा।
हजुर, अनि तर यो जुन पिक्चर्स भ्यू छ, माइटी हिमालयन माउन्टेनहरू छ होइन, त्यसको
हजुर,
हेलिप्याड रहेछ यहाँ,
बारेमा भनिदिनुहोस्।
अब यो साइड चाहिँ पाँच के अरे पाँच प्रहरी पर्छ। अब यो यही ठाउँ भने एक्ज्याक्ट थाहा भएन, गएको त हो हामी।
ओके, हजुर हजुर,
अब यो साइड चाहिँ के अरे गोसाइकुण्डा पर्छ।
ओके, राइट राइट, त्यही त गोसाइकुण्डको सूर्य।
गोसाइकुण्डा यो यसकै मुनि ठ्याक्कै गोसाइकुण्डा हो।
ओके,
अब यो हेलम्बु एरिया हो, यो हेलम्बु एरिया, सिन्धुपाल्चोक जिल्ला।
सिन्धुपाल्चोक जिल्ला है।
हजुर,
सो गाइस, हाम्रो यो नेपाल ब्युटिफुल छ, सुन्दर छ होइन।
एकदम।
यो साइडको चाहिँ गोसाइकुण्ड पर्दो रहेछ है। अनि अब त यता बादलले छोप्यो हिमाललाई, यता परे यो चुचो देख्दै हुनुहुन्छ, यो यिनीहरू गणेश हिमालको पिकहरू हो
हेर न त्यहाँ। अघि कस्तो मजाले खुल्ला थियो, अहिले कहिले हेर न त्यहाँ।
है।
उता मन्दिर पनि देखाइदेऊ न, पुरै क्लाउड लागिसक्यो।
मन्दिरलाई पनि आमा याङ्रीलाई पनि छोप्यो। त्यो छ आमा याङ्री। हिजो पानी परेको थियो सायद, त्यही भएर पनि राम्रै भ्यू, यतिको लागि राम्रै भ्यू मान्नुपर्छ जुन हामीले अहिले आज देख्न पायो होइन।
हामी लक्की नै छौँ क्या है, गोसाइकुण्डमा पनि राम्रो भ्यू हेर्नु पाइयो। यहाँ पनि
ठिक छ।
3 बजे राति उठेर हिँडेको है त हामी, 3 बजे होइन 3:30 बजे।
अनि भेरी क्लोज टु the हिमाल यस्तो छ।
सानो हाइटमै हेर्नु मिल्छ।
सो साथीहरू, अब म मेरो भ्लगलाई चाहिँ एन्ड गर्नु गइरहेछु। सो अहिले चाहिँ पछाडि देख्न सक्नुहुन्छ, एकदमै हुस्सुले चारैतिर ढाकिसकेको छ होइन। So we got lucky, हामीले केही समयको लागि भए पनि भ्यूहरू हेर्नु पायो। र आमा याङ्री अलमोस्ट मलाई चाहिँ यो होल ट्रिप एकदम राम्रो लाग्यो। बेस्ट ट्रिप होइन, सर्ट एन्ड बेस्ट ट्रिप चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरू पनि प्लिज आउनु होला र यो भिडियोमा म फुल इन्फर्मेसन भिडियो बनाउने छु। सो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद। र यदि तपाईँहरूले मेरो भिडियो मन पराउनु भयो भने please like, comment and subscribe पनि गरिदिनु होला। See you, bye bye.